प्रोपोकान्डै प्रोपोकान्डाको नगरपालिका हो कि धरान उपमहानगरपालिका पछि प्रोपोकान्डा नगरपालिका हो कि यो कि स्याम्पेट देखाउनु खोजेको म नगर कर्मचारीलाई ठिक लागेर चर्काइरहेको छु भन्न खोज्नु भएको हो कि साँच्चै चाहिँ यी कर्मचारी फटाउनु भने कारवाही गर्नुपर्छ। बिदा चाहिँ अहिले बिदा झिकाउँ, यहाँ बिदा मागेर गएको हो किन कर्मचारीले झिकाउँ? बिदा नमागिकन यी कर्मचारी मन लाग्दा अफिस आउने, मन नलाग्दाखेरि चाहिँ घुम्न जाने हो चाहिँ त्यस्तो खालको मनमौजी गरेको छ नगरपालिकाको चाहिँ धरान नगर चाहिँ धरानका चाहिँ तपाईँको जनताको चाहिँ रगत पसिनामाथि उहाँले खेलबाड गरेर चाहिँ तलब खाएको छ भने कारवाही गर्नुपर्छ। आज अन the spot कारवाही गर्नुपर्छ। यदि होइन नीति बमोजिम चाहिँ बिदा स्वीकृति भएको छ भने सस्तो लोकप्रियताका निम्ति चाहिँ तपाईँको फेसबुक र अन्य कुरामा चाहिँ तपाईँको धरान नगरको कुरालाई उछालिनु हुँदैन। यो चाहिँ नगर सरकारको चाहिँ तपाईँको थितिको कुरा हो। मेयर जो पनि हुनसक्छ, वडा जो पनि हुनसक्छ, पञ्चायतकालीन आजसम्म थुप्रै मेयर र चाहिँ वडा अध्यक्ष चाहिँ यो नगरले पायो, भोलि अर्को हुनसक्छ। तर नगर रहिरहन्छ, थिति रहिरहन्छ, विधि रहिरहन्छ, कानुन रहिरहन्छ। त्यसो भएर चाहिँ थिति र विधिमा चाहिँ हामीले आफूलाई उभ्याउनुपर्छ। जहिले पनि न्याय र समानताको पक्षमा आफूले उभ्याउनुपर्छ। त्यहाँ उभिँदाखेरि हामी त गाली खाँदै आएका छौँ, हामी त तपाईँको गालीको हकदार भएका छौँ। सत्यलाई चाहिँ उठाउँदाखेरि गालीको हकदार बन्न पनि मानसिक रूपमा तयार हुनुपर्छ र सकारात्मक कामका निम्ति सहयोग गर्न तयार हुनुपर्छ। त्यो दुई ढङ्गले तयार भएर चाहिँ हामी यहाँ जवाबदेहिता प्रस्तुत हुनुपर्छ भन्ने लागेको छ। र दुईवटा कुरामा चित्तबुद्ध किसिमको जवाब आउनुपर्छ। मेयर साहबको जवाब अहिले चित्तबुद्ध होइन। होइन भने चाहिँ यो चाहिँ निजी सचिवलाई चाहिँ कसले चाहिँ पत्र लेख्न अधिकार दियो? निजी सचिवालयबाट उहाँ निष्कासन गर्नुपर्छ। होइन भने चाहिँ यो चाहिँ लेटर प्याडको दुरुपयोगको विषयमा चाहिँ हामी सम्बन्धित निकायसम्म पुग्छौँ। यसलाई चाहिँ बडा लामो कथा निजी सचिवले लेटर प्याड धरान नगरपालिका लेटर प्याड दुरुपयोग गरेमा यो दुरुपयोग अधिकारभन्दा माथिको अधिकार प्रयोग गर्दाखेरि अधिकारको दुरुपयोग हुन्छ भन्ने चाहिँ नेपालको कानुनले व्यवस्था गरेको छ। हामीले मेयर साहबको चित्तबुझो जवाफ पाएनौँ भने हामी न्यायको अन्त्यसम्म पुग्छौँ, हामी अन्यायमा पर्दैनौँ भन्ने मलाई विश्वास छ। सिङ्गो नेपालले चिनेको मेयरले पक्कै पनि यो चाहिँ 20वटा वडा अध्यक्ष र कार्यपालिका सदस्यलाई न्याय गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यो विश्वास मर्न दिनुहुन्न भन्ने पनि मलाई विश्वास छ। धन्यवाद।
आजका यस बैठकका सभाध्यक्षज्यू, मेयर, उपमेयर लगायत सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, विशेष आजको यो एजेन्डा एकदमै खासै बोल्नु चाहिँ मनै थिएन भन्दाखेरि यो अब जे छ अब यो आइसक्यो, पत्र पत्रिकामा आइसक्यो, धराने जनताले बुझिसके यो कुराहरू, सके सचिवले यस्तो गरे, लेटर प्याडहरू बिगारे भनेर जब हर्क सामाङ रेगुलेसनबाट यो वार्ड अध्यक्षज्यूहरूलाई वार्ड अध्यक्षले सम्पन्न गरेको योजना र कार्यक्रमहरू पारदर्शी गर्न पर्दछ।
हामी एजेन्डा मात्रै छिर्दैनौँ कि कसो के छ?
मैले अराएको व्यक्तिले त्यो सूचना माग्न सक्छ, धेरै नउछालिनु भनेर चाहिँ यो हर्क सामाङ रेगुलेसनबाट आएको यो मेसेजले गर्दाखेरि म बोल्न बाध्य भयो। म भन्दिनँ हामी भनेर, वार्ड नम्बर 10 को यो जुन चाहिँ पारदर्शी गर्नुपर्छ भने त्यो गर्न तयार छु। र यो मैले अराएको व्यक्ति भनेर त्यो जन्तरे अन्तरे गुइठेहरूलाई अराएको व्यक्तिको चाहिँ म पारदर्शी म दिन्न, म दिँदै दिन्न। यो जन्तरे अन्तरे गुइठेहरूले गरेको कामहरूको म किन दिने? को हो उहाँ? नेपाल सरकारले पठाएको हो यो सकीय सचिव कि जनप्रतिनिधि जनतादेखि चुनेर आएको सकीय सचिव हो? हामी को वडा अध्यक्षहरू? सकीय सचिवको हामी नोकर हो जनप्रतिनिधिहरू? दुरुपयोग भएको छैन, किन भएको छैन? नेपाल सरकारको लोगो दुरुपयोग भएको छ यहाँ, धरान उपमहानगरपालिका लेटर प्याड दुरुपयोग भएको छ यहाँ। हामीलाई अध्यक्षहरूले चाहिँ नटेर्ने, अध्यक्षहरू चाहिँ कोही होइन भनेर जे पाइ त्यही गर्नु लाउने अराएको व्यक्ति हर्क सामाङ रेगुलेसन कम्पनी हो यो। हामी अहिले उपस्थित भएको कम्पनी हो यो, हर्क सामाङ रेगुलेसनको कम्पनी हो हामी। हामी व्यक्तिमा गन्यौँ, हामी को छौँ व्यक्ति यहाँ? हामी को उपस्थित भएको छौँ यहाँ? प्रत्येक वडाको वडा अध्यक्ष ज्यूहरू हुनुहुन्छ, धरान बनाउनुको लागि आउनुभएको छ, कार्यपालिका सदस्य आउनु भएको छ यहाँ। जन्तर्यौ अन्तर्यौ गुइठेहरूलाई आफ्नो मनको गीत लेखेर फेसबुक वालतिर लेखेर त्यसरी म मान्नेवाला छुइनँ, म पठाउँदिनँ।
ठिक छ।
कसरी के हुन्छ हामीलाई शाखा महाशाखादेखि आउनु पर्यो।
कसलाई यहाँहरूलाई
यो एकछिन मेयर साहब बोल्नु पाउनुपर्छ, मेयर साहब बोल्नु पाउनुपर्छ, बोल्दैछु म, हामी बोल्दैछौँ मेयर साहब, हामी बोल्दैछौँ।
अलिकति आवाज अलिकति गरेर
होइन, म ठुलो स्वरले बोल्न चाहन्छु, आज हामी ठुलो स्वरले बोल्न चाहन्छु, म ठुलो स्वरले बोल्न चाहन्छु, म ठुलो स्वरले बोल्न चाहन्छु मेयर साहब।
शिष्ट शैलीमा बोल्नुहोस् सबै, शिष्ट शैलीमा बोल्नुहोस् सबै। ठुलो स्वरमा बोलेर
हामीलाई परेको छ, हामी नोकर भएर बसेको होइन वडामा। तपाईँको सकीय सचिवको हामी व्यक्तिगत नोकर होइन,
तपाईँलाई कसैले पनि नोकर भनेको छैन।
बुझ्नुभयो? हामी नोकर होइन, तपाईँले हामीलाई बनाएको हो। हर्क सामाङ ग्राम्य हामी कम्पनीको सदस्य अध्यक्षहरू हो होइन भने त्यो मूल्य मान्यता विपरीत आएको छ मेयर साहब।
तपाईँलाई हामीले कहिले पनि त्यो भनेका छैनौँ, तर तपाईँ अभद्र व्यवहार, अभद्र अशिष्ट व्यवहार गर्दै हुनुहुन्छ।
अभद्र होइन मेयर साहब, हुन्छ यो हुन्छ होइन, देखिरहेको छ तपाईँको पनि कर्तुत देखिरहेको छ मेयर साहब, तपाईँको पनि सकिया सचिवले गरेको कर्तुत दुनियाँले देखिरहेको छ, तपाईँको पनि सकिया सचिवले गरेको कर्तुत देशव्यापी रूपमा भइरहेको छ मेयर साहब।
यहाँ दुनियाँले देखिरहेको छ है। शिष्ट तरिकाले लाग्नुहोस् है, शिष्ट तरिकाले उत्तर दिनुहोस्। प्रश्न छ के छ कुरा राख्न पाइन्छ, शिष्ट तरिकाले गर्नुहोस्। त्यसको उत्तर म दिन्छु, त्यसको उत्तर म दिन्छु, त्यसको उत्तर म दिन्छु,
यो होइन, बुझ्नुभयो कि भएन? माफी माग्नुपर्छ तपाईँको मेयर सकिया सचिवलाई निष्कासन गर्नुपर्छ। यो जसरी पेसिरहेको छ वडा वडा गतमा नगरपालिकादेखि चाहिँ यही रूपमा क्षमा याचना मागेर अबदेखि चाहिँ यस्तो खालको व्यवहार नदिनुको लागि चाहिँ तपाईँले नै अराएर तपाईँको व्यक्तिलाई चाहिँ अराउनु, फेरि अराउनु, क्षमा याचना मागेको पत्र आउनु पर्यो वडा वडामा, आइन्दा यो गर्दिनँ माफी चाहन्छु भने यो आजको कार्यपालिका सञ्चालन हुन्छ मेयर साहब।
त्यसको उत्तर म दिन्छु।
होइन भने तपाईँको चित्त बुझ्दो अघि भनिसक्नुभयो प्रवक्ताले, होइन उहाँले भन्नुभयो भएको सबै तपाईँले चित्त बुझ्दा हामीलाई उत्तर दिनु भएन भने यो कार्यपालिका अगाडि बढ्दैन मेयर साहब।
अब ठिक छ, मैले बुझेँ। त्यो यसलाई कराएर चिच्याएर भन्नुपर्छ भन्ने छैन।
यो प्राइभेट कम्पनी जस्तो नगरौँ, प्राइभेट बोल्नै पर्छ होइन, सुन्नुहोस्, बोल्नै पर्छ मेयर साहब, तपाईँले मात्र बोल्ने अधिकार छैन यहाँ, हामी पनि बोल्छौँ मेयर साहब।
मैले यहाँहरूको अनुसार बुझिसकेँ
होइन, तपाईँ जसरी चुनाव पाउनु भएको छ हामी त्यसरी चुनाव जितेर आएको मेयर साहब।
हो।
हामीलाई तपाईँको हर्क सामाङ रेलवे प्राइभेट कम्पनीले राखेको होइन वडा नम्बर 10मा, मलाई चाहिँ त्यसरी राखेको होइन, त्यसरी चाहिँ अन्डर एस्टिमेट नगर्नु होला। अरू अध्यक्षज्यूहरूले के बोल्नुहुन्छ आफ्नो भर्जन छ, वडा नम्बर 10को हकमा चाहिँ, वडा नम्बर 10को हकमा चाहिँ अन्डर एस्टिमेट नगर्नुहोस् मेयर साहब।
तपाईँलाई कसैले पनि त्यो भनेको छैन, तपाईँलाई कसैले पनि त्यो भनेको छैन। मैले कुरा बुझेँ।
तपाईँको व्यक्तिगत म अराएको व्यक्ति अन्तरे जन्तरे गुइठे होइन, म वडा नम्बर 10को विवेक राई हो, वडा अध्यक्ष हो।
तपाईँलाई अन्तरे जन्तरे गुइठे भनेर कसैले भन्यो?